यहाँ हामी कतिजना बप्तिस्मा लिएको छौँ? पानीको बप्तिस्मा, पानीको बप्तिस्मा लिनेहरूले हात उठाउनु। 3जना मात्रै, 4जना, ल ठिक छ। पानीको बप्तिस्माहरू बिस्तारै लिनु होला। पानीको बप्तिस्माको छुट्टै क्लास छ। आज चाहिँ हामी थोरै पवित्र आत्माको बप्तिस्माको बारेमा अथवा अन्य र अन्य भाषाको विषयमा थोरै हामी बोल्न गइराखेका छौँ, सुन्न गइराखेका छौँ र अन्तिममा हामी प्रार्थना पनि गर्नेछौँ एकअर्काको लागि। किनभने हामीले इन्फर्मेसन धेरै लिइसक्यौँ होइन यो विषयहरूमा, अननाउन टङ्कहरूको बारेमा चाहिँ अथवा अब हुन्छ नि अन्य भाषाहरूको विषयमा हामीले इन्फर्मेसनहरू धेरै लिइसकेको छ। बाइबल पढ्दाखेरि हामी त्यो कुराहरू पनि पाउँछौँ। हामीले कतिपय एप्लाई चाहिँ गरेको छैनौँ अनि धेरैले कतिले एप्लाई गर्यो, कतिले गरेको छैन। विभिन्न कुराहरू छन् यो चरणमा। एप्लाई चाहिँ हामी एटलिस्ट गरौँ, काम गर्ने चाहिँ परमप्रभु हुनुहुन्छ है त। एटलिस्ट के त भन्दाखेरि हाम्रो डाउट नै के रहेछ त, ए म दौड जित्छु कि जित्दिनँ भन्ने त्यो चिन्तालाई छोडेर कमसेकम दौडौँ चाहिँ क्या, सहभागी चाहिँ बनाउँ होइन। सहभागी बनिसकेपछि हार या जित त भइहाल्छ नि होइन। यहाँनिर एउटा सन्दीप भाइ माथिल्लो घरको फुलमाया आन्टीको छोरा, सबैले चिन्नुहुन्छ, मोटी आन्टीको छोरा भनेपछि एक्जामको लागि काठमाडौँ जानलाई लगभग उहाँले मन मारिसक्नु भएको थियो। यद्यपि पास त गर्नु भएन, फेलै भइन्छ फेलै भइन्छ भन्दा के जानु भन्दै गइसकेपछि हो क्या पास या फेल, एक्जाम चाहिँ एटेम्प गर भाइ भने नम्बर त मैले भन्दा बढी ल्याइरहेको छ, 2 नम्बर बढी, 1 नम्बरले भ्याएन। जहाँ गयो होइन 4-5 हजार कति खर्च भयो, एटेम्प त गऱ्यो नि त उसले, एक्सपिरियन्स भयो, नेक्स्ट टाइमको लागि काम लाग्छ। एटलिस्ट पढ्दा पढ्दै छोडिदिएँ, एक्जाम दिएको केही यति पुगेन भन्नुमा फरक छ नि त होइन। त्यही कारणले गर्दाखेरि दौड चाहिँ दौड्नौँ एटलिस्ट है। अनि यहाँनिर सुरुमा हामी अब विश्वासीहरू है, अबको दिनहरूमा नि हामीले विश्वासलाई निर्माण गरेनौँ भने हाम्रो जिन्दगी है कमजोरभन्दा कमजोर मान्छे कसलाई देख्नु भएको छ तपाईँले, त्यस्तै हुन्छ भन्ने कुरामा ढुक्क बस्नुहोस्। अबको दिनमा पनि हामीले विश्वासलाई निर्माण गरेन भने, विश्वासद्वारा हामी जिउन सकेन भने है जिन्दगी कमजोरै हुने रहेछ भन्ने मलाई पक्का लागिसकेको छ। तपाईँहरूले यो अनुभव गर्नुभएको छ कि छैन? यो हप्ता हामी सेमिनारमा पनि थियौँ। गत आइतबारदेखि नै एकदमै प्रभुको आत्माले सेवकाईको लागि एकदमै यो एउटा आजको दिनको लागि पनि एकदमै प्रिपेरेसन हुन परमेश्वरले मलाई धेरै सहायता गर्नुभएको छ, उत्साह मिलेको छ। विश्वासीहरू है, हामीलाई विश्वासीहरू भन्छ, विश्वासी परिवारहरू। किन भने ख्रीष्ट येशूले विश्वास गरेको। ख्रीष्ट येशूले किन विश्वास गरेको भन्दा ख्रीष्ट येशूले के गर्नुहुन्छ, को हो उहाँ होइन। त्यही कारण हामी वचनद्वारा हेर्दै जानेछौँ है। पहिलोमा हामी हेर्दैछौँ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो। यो वचन चाहिँ तपाईँहरूले ठ्याक्कै कहाँनिर पाउनुहुन्छ भने थाहा छैन। मर्कुस 16:15, मर्कुस 16:15। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। मर्कुस 16:15-18 मैले पढेँ, नोट गरिराख्नु होला। हेर्नुहोस् है, विश्वासीहरूको काम, विश्वास गर्नेहरू चाहिँ के हुन्छ त? दोषी ठहरिँदैन भनेछ। अविश्वास गर्नेहरू पो दोषी ठहरिन्छ भनेको छन्। चाहे त्यो मुक्तिको कुरामा होस्, चाहे सल्लाहको कुरामा होस्, चाहे कुनै पनि कामको लागि होइन, परमेश्वरले जे गर्नु भन्नुभएको छ नि त्यसमा विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिन्छ भनेको छ। तर विश्वास गर्नेहरू चाहिँ के भन्छ, उद्धार पायो। अनि विश्वास गर्नेहरू सँगसँगै उनीहरूले के अरे बप्तिस्मा लिनेले उद्धार पनि पायो, अनि उनीहरू नयाँ भाषा बोल्छ, रोगीहरूलाई निको पार्छ होइन, उनीहरूले चाहिँ बप्तिस्मा दिन्छन्, धेरै काम गर्नु यहाँनिर छ नि होइन, विश्वासीहरूको काम। अनि मलाई एकजना प्रभुको दासले भन्नुभएको कुरा याद भयो। हाम्रो ट्रेन्ड के भएको रहेछ, के भएको छ भन्दाखेरि विश्वासी परिवारमा पनि धेरै मान्छेहरू बिरामी हुन्छ नि त। अब हामीलाई लाग्छ अब विश्वासी परिवार हो, मण्डली परिवार हो, भेट्नु जानुपर्छ। अनि उहाँहरूलाई पनि थाहा छ, अब म बिरामी छु, एटलिस्ट मण्डली परिवारको मान्छेहरू भेट्नु आउँछन्। तर एक्सपेक्टेसन चाहिँ के हुन्छ, हामी जानेहरू के गर्छौँ, केही फलफुल, अन्डा, जुस समथिङ केही लगेर जाउँ, कोसेली लगेर जाउँ। अब आउनु त्यो जो बिरामीको घरको परिवार छ उनीहरूले पनि भेट्नु आउनेले समथिङ केही न केही त लिएर आउनुहुन्छ होइन, फलफुल खानेकुरा केही।
बिरामी भेट्नु गएको हो। अनि अन्तिममा औपचारिकता पुरा गर्न प्रार्थना त गरिन्छै गरिन्छ, तर जाने र जो भेट्नु जान्छ अनि जो बिरामी छ उनीहरू दुवै पक्षले थाहा नभएको कुरा चाहिँ के हो भने चङ्गै चङ्गै लगेर जाँदैछौँ हामी येशूको नाउँमा। अनि उसले बिरामीलाई पनि थाहा छैन ऊ चङ्गै लिएर आउँदैछ प्रार्थना गर्नेहरू। किन यो छैन? हामी विश्वासमा हामी बढिसकेको छैनौँ। भेरी सिम्पल, हामी चाहिँ अहिलेसम्म एकदमै भेरी सिम्पल विश्वासमा छौँ है, भेरी सिम्पल। अप्स पनि गइहालेको छौँ, डाउन पनि गइहालेको छौँ। घरिघरि डाउन जान्छौँ, फेरि के हुन्छ, अलि फेरि लेभलमा आउँछौँ, फेरि घरि अप्स जानु पनि खोज्छौँ, तर फेरि हामी बिचतिरै आउँछौँ। सो घटिहाल्नु राम्रो होइन चाहिँ होइन, मैले भन्नु खोजेको चाहिँ त्यो होइन, तर बढ्नु राम्रो, बढ्नु खोज्नु राम्रो, बढ्नु नबढ्नु आफ्नो ठाउँमा छ। बढ्नु खोज्दाखेरि बढ्दै जाँदाखेरि अगाडि त बढिन्छ नि त। स्टेप फरवर्ड गरिसकेपछि होइन, पाइला चालिसकेपछि के त्यो पाइला हरेक पटक त्यहीँ चालिन्छ? अगाडि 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 बढिन्छ नि होइन। सो आजको दिनमा हामी यही कुरा बुझ्छौँ, विश्वासीहरूले होइन, हामी विश्वास गर्नेहरूले यही कुरा गर्नेछन् भनिकन यहाँ ख्रीष्ट येशूले भन्नुभएको है। स्वयं पावलले भनेको कुरा फरक होला, प्रेरितहरूले भनेको कुरा फरक होला, तर ख्रीष्ट येशू स्वयंले भन्नुभएको कुरा है। यहाँनिर अनि एउटा म पढ्न चाहन्छु, एउटा येशू ख्रीष्टले क्रुसमा प्राण त्याग्ने बेला एउटा भाषा बोल्नु भएको छ, मर्कुस 15:34मा, इलो इलोइ लाबा सखाथनी लामा सबखथनी, जसको अर्थ चाहिँ हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भनिकन उहाँले अन्तिममा उहाँले के भन्नुहुन्छ, प्राण त्याग्नु भएको छ। अनि विश्लेषकहरूको अनुसार के पनि भन्छ, प्राय उहाँले प्रार्थना गर्दा त्योभन्दा अगाडि हे पिता, हे पिता, हे पिता, हे बुवा भनेर प्रार्थना गर्नुहुन्थ्यो भने त्यो अन्तिम घडीमा उहाँले परमेश्वर भनेर युज गर्नुभएको छ क्या। अनि एकजना वक्ताले अस्ति भन्नुभयो, मलाई राम्रो पनि लाग्यो, परमेश्वर ईश्वर भन्दाखेरि चाहिँ हामी उहाँबाट टाढा अथवा उहाँबाट हामी टाढा, त्यो अलिकति कम्बिनेसन हुन्छ अरे क्या। तर जब बुवा भन्छौँ नि, नजिकतामा आउँछ अरे क्या। सो मलाई राम्रो लाग्यो होइन, त्यो कुरा मलाई राम्रो पनि लाग्यो है। म को हुँ अनि मभित्र को बास गर्नुहुन्छ अनि म के गर्न सक्छु भन्ने कुरा हामी विश्वासीले बुझ्न नसक्दाखेरि परमेश्वर, ईश्वर, परमात्मा भनेर हामी टाढा पठाउँछौँ। नजिकमा हामी काम गर्न चाहँदैनौँ परमेश्वर, हाम्रो बुवासँग, पितासँग। किन यूहन्ना 1:16-12 पद अनुसार त विश्वास गर्ने हरेकले उद्धार पाएको छ अथवा हरेक चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पाएको छ भनेर वचनले भनेछ नि त होइन। हामी त सन्तान झैँ भएर काम गरिसकेको छ, किनभने त्यो विश्वासै निर्माण भइसकेको छैन हाम्रो अझै पनि सन्तान चाहिँ है। हामी विश्वासीहरू सिम्पली हामी जिइराखेको छ भन्ने कारणै मैले त्यो हो है। अर्को हेरौँ, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्दछ, यो वचन चाहिँ तपाईँहरूले सुसमाचार यूहन्ना 14:12 साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका कामहरू पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु है। ख्रीष्ट येशूले भन्नुभएको कुरा है, चेलाहरूलाई, प्रेरितहरूलाई भन्नुभएको कुरा, जसले मलाई विश्वास गर्छ मैले गरेको कामहरू गर्नेछ। येशू ख्रीष्टले के गर्नुभयो? रोगीहरू निको पार्नुभयो, अन्धाहरूले निको देख्ने बनाउनु भयो, लङ्गडा हिँड्ने बनाउनु भयो, कोढीहरू निको पार्नुभयो, पक्षघात भएकोहरू निको पार्नुभयो, तपाईँको चाहिँ नि के अरे लङ्गडा हिँड्ने भयो, इभन मरेकाहरू बिउर्यो होइन, न्याय निसाफ भयो होइन। कहाँनिर अब्जेक्सन लिनुपर्ने, कहाँनिर होइन सत्यता बताउनु पर्ने, ख्रीष्ट येशूले हरेक कुरा एकुरेट गर्नुभएको छ है। अब अनि अझ के भयो, विश्वास गर्नेले अझै के गर्नुभएको छ, अझै के भन्नुभएको छ, मैले गर्ने भन्दा पनि मैले भन्दा ठुलो काम गर्नेछ भन्नुभएको छ है। ख्रीष्ट येशूले त 3.5 वर्ष सेवकै गर्नुभयो, 3.5 वर्ष। तर यहाँनिर अब नेपाल के अरे संसारभरि भएको प्रभुको सेवकहरूले वर्षौँ जीवनभरि पनि कोही होइन जन्मैदेखि सेवकै गर्छन् अलग भएर होइन। जस्तो शमूएललाई हामी हेर्छौँ, शमूएल अगमवक्तालाई अथवा न्यायकर्तालाई शमूएलको पुस्तक पढ्दै गर्दाखेरि गर्भमा हुँदै, गर्भमा नआइनै आमा हन्नाले परमेश्वरमा समर्पण गरेको छ, मलाई एउटा बालक दिनुहुन्छ भने त्यो चाहिँ म तपाईँको निम्ति नै अर्पण गर्नेछु। जसरी एउटा विश्वासका साथ हन्नाले माग्यो र समर्पण गर्यो, शमूएलले उसको जीवनकालभरि वृद्ध अवस्थासम्म अत्यन्तै राम्रो काम गर्नुपर्छ। अगमवक्ताहरूमध्ये एकदमै राम्रो लाग्ने व्यक्तित्व हो मलाई शमूएल है, जसले दाउद राजा अभिषेक गर्नुभयो, जसले साउल राजा अभिषेक गर्नुभयो। धेरै कुरा छ, यस्तो छ है। अब मलाई भन्नु चाहिँ केही छैन होइन। जस्तो युथ लिडर हाम्रो बासना बहिनी यहाँ हुनुहुन्छ, पहिला सँगै उहाँहरू चाहिँ 70 सालतिर चाहिँ हाम्रो मदिम छेमा पनि उहाँसँगै युथ लिडरको रूपमा हुनुहुन्थ्यो। उहाँले अब कसरी छोड्नुभयो के गर्नु थाहा छैन। पछि फेरि 71तिर भूपेन्द्र भाइ पनि युथको एउटा एसिस्टेन्टमा हुनुहुन्थ्यो, उहाँले अब कसरी बिचमा के गर्नु थाहा छैन होइन। अहिले आराधनामा हुन्छ, एउटा कमिटीको रूपमा हुनुहुन्छ, ठिक छ। यद्यपि मान्छेले सेपरेट गर्नु एउटा कुरा हो, परमेश्वरले सेपरेट गर्नु अलग गर्नु छुट्टै कुरा हो है। साउललाई पनि त परमेश्वरले चुन्नुभएको हो नि होइन, साउल राजालाई। तर ऊ परमेश्वरले सेपरेट गर्दा गर्दै पनि ऊ आफै सेपरेट हुनु सकेन भनौँ न। यहाँ दुईवटा के भन्छ, दुईवटा फ्याक्टरको कुराहरू छ क्या है। किनभने परमेश्वरले हामीलाई नियुक्त गर्नुहुन्छ, तर त्यो नियुक्त गरेको कुरालाई हामीले बिर्स्यौँ भने हामीमा काम हुँदैन है। मानिसले सेपरेट गर्यो अरे, फेरि मानिसले सेपरेट गरेको कुरा परमेश्वरले गर्नुभयो जस्तो हुँदैन, परमेश्वरले सेपरेट गर्नुभएको जस्तो हुँदैन, फरक कुराहरू छ यहाँनिर होइन। त्यस कारणले गर्दाखेरि सबै कुरा समय परिस्थितिले बताउने कुरा हो, जनाउने कुरा हो होइन। हामी अर्कोपल्ट हामी अर्को खण्ड हामी हेर्दैछौँ। वचन खण्ड धेरै छ, अब चाहिँ म छोटो छोटोमा पढ्दै जानेछु। तपाईँहरूले यूहन्नाकै पुस्तक खोल्न सक्नुहुन्छ, त्यही जुन हेर्दै हुनुहुन्थ्यो सुसमाचार यूहन्ना 15 को 15देखि 17मा हामी हेर्छौँ, दौडाउनेछौँ। अब चाहिँ हामी सुसमाचार यूहन्ना 16:5 पनि हामी हेर्नेछौँ, त्यही है 16:5। अब मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरूले कसैले मलाई सोध्दैनौ। 10सम्म पढ्दैछौँ, 16:5देखि 10सम्म। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूमा आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि अब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू म माथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि कहिले देख्ने छैनौ। यो ख्रीष्ट येशूले चेलाहरूलाई भन्नुभएको, उहाँको लगभग क्रुसमा जाने समय भइसकेको थियो है। म जानुमा नै असल हुन्छ, म गएपछि चाहिँ के त एउटा सल्लाहकार पठाउँछु भन्नुभएको छ। को होला त्यो सल्लाहकार आज है? कसको विषयमा भन्नुभएको? त्यहाँनिर शीर्षक नै छ होइन, पवित्र आत्माको काम भनेर। पवित्र आत्मा चाहिँ उहाँको सल्लाहकार रहेछ। अब एकछिन हामी वचन हेर्दै जाँदा पाउनेछौँ कि त्यो सल्लाहकार जसलाई पठाउँछु भन्नुभयो नि ख्रीष्ट येशूले, तिमीहरूको बिचमा आउनुहुनेछ भन्नुभयो नि, उहाँ चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ भन्ने कुरा हामी एकछिन वचन हेर्दै जाँदा हामी पाउनेछौँ। हामी प्रेरित 1:4-5 हेर्नेछौँ। एकैचोटि हामी दौडौँ उता है, किनभने हाम्रो टपिक यतैतिरै छ आज धेरै। प्रेरित 1:4-5 पढ्छु ल म। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। यो चाहिँ अन्तिम भोज थियो चेलाहरूसँग। यो चाहिँ उहाँ क्रुसमा जानुभन्दा अगाडि होइन, पछाडि उहाँ बौडी उठिसक्नु भएपछि संसारमा अथवा पृथ्वीमा 40 दिन 40 रात उहाँको त्यो लगभग अन्तिम दिन थियो, 40 दिनको है। त्यो दिनमा चेलाहरूसँग भोजनमा बस्दै गर्दाखेरि उहाँले चेलाहरूलाई भन्नुभएको छ कि तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। ख्रीष्ट येशूले चेलालाई भन्नुभएको, पानीको बप्तिस्मा चेलाहरूले पनि लिइसकेको थिए। ख्रीष्ट येशू स्वयंले पनि पानीको बप्तिस्मा यूहन्नाबाटै लिइसक्नु भएको थियो। अनि पानीको बप्तिस्मा चाहिँ खास गरी के को लागि थियो भन्दाखेरि पाप मोचनको लागि। पाप मोचनको लागि पानीमा पहिला उनीहरू बप्तिस्मा ल्याउन्, त्यसपछि येशू ख्रीष्टलाई उनीहरूले ग्रहण गर्न सकुन् भनेर चाहिँ हो होइन। आजभोलि ट्रेन्ड अलिक फरक छ, ग्रहण गर्ने पहिला अनि पछि कहिले खुसी हुन्छ त्यति बेला पानीको बप्तिस्मा लिने होइन, त्यो पनि छ। तर बाइबल अनुसार हेर्छौँ भने पानीको बप्तिस्मा चाहिँ पहिला क्या ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि पानीको बप्तिस्मा थियो। इजरायलहरू लाल समुद्रबाट तऱ्यो भन्छ नि, त्यो एउटा बप्तिस्माको रूप थियो भन्छ। एलिसा र एलिया खास्टोले होइन नदी, यर्दन नदी कुटेर चाहिँ दुई भाग बनाएर उनीहरू पानीको बिचबाट तर्थ्यो। त्यो एउटा बप्तिस्माको रूप थियो भन्छ। अनि इजरायलीहरू पनि त्यो के भन्छ नदीलाई, यर्दन नदीलाई होइन, यहोशूहरूले त्यहाँनिर पुजारीहरूले उ गरेर त्यहाँनिर दुई भाग भएर उनीहरू कनान देशमा पुग्दै गर्दाखेरि उनीहरू खोलाबाट, नदीबाट बिच मरु के अरे सुक्खा भूमिबाट उनीहरू तरेको थियो। त्यो एउटा पानीको बप्तिस्मा थियो भन्छ। मतलब हामी पानीको बप्तिस्मा लिनलाई पनि भनौँ न एक किसिमको सामाजिक अथवा त्यो एक किसिमको परम्परा बनेको छ। यो चाहिँ कसम खानु अरे, बाबा विश्वासमा फर्किँदैन भनेर। यहाँ कसम टिक्दैन, कसम टिक्दैन। शपथ त्यही भएर प्रभु येशूले शपथ नखाऊ। पहिले चाहिँ शपथ खाँदाखेरि पुरा गर्नु पर्थ्यो, तर अब तिमीहरूले तिमीहरूको शिरको केसको समेत पनि शपथ नखाऊ, न त यरूशलेमको न त महाराजाको, होइन, के को शपथ नखाऊ। तिमीहरूको वचन चाहिँ हो भने हो, होइनलाई भने होइन। त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ नि। सत्यतामा जिउनु चाहिँ गाह्रो छ। त्यही कारणले गर्दाखेरि धेरैपटक हामी ढाँट्नु पर्ने हुन्छ, डराउनु पर्ने हुन्छ। कमन विश्वासीहरू मर्दै गर्दा पनि विश्वासले जिउनु पर्ने हुन्छ। किन विश्वासीहरू मर्दै गर्दा पनि विश्वासले? आखिर झुटो बोलेर यो संसारमा हामी कति दिन चाहिँ बाँच्छौँ र? के पनि छैन। दाउद राजाले किन त्यसो भनेको होला? भजन सङ्ग्रह 27:4 होला, तपाईँको भवनमा रहिरहन पाऊँ, तपाईँको मुहारलाई हेरिरहन पाऊँ। अथवा कुनै खण्डमा उहाँले भजन सङ्ग्रहमै भन्नुभएको छ, तपाईँको के भन्छ यो संसारमा 1000 वर्ष बाँच्नु अथवा समथिङ के हुनुभन्दा चाहिँ तपाईँको भवनको, तपाईँको द्वारको एउटा पाले हुनुमा मलाई आनन्द लाग्छ। किन भनेको होला? रहस्यको कुरा छ के, रहस्यको कुरा छ है। आज हाम्रो बाहिरी कुराहरू पनि बिग्रिराखेको छ भने हाम्रो भित्री बिग्रेकोले नै गर्दा हो, भित्र बिग्रेकोले गर्दा हो। म यहाँ छु, म देश परदेश गएर आइसकेको, विवाहबारी गरिसकेको, थोरै धेर दुःख स्ट्रगल गरिसकेको मान्छे म यहाँ किन छु? किन छु होला? अझै अलिक मेरो लेभल अलिक माथि हुनुपर्ने होला त, किन? त्यो पनि मेरै समस्या हो, मेरै भित्रको केही कमी कमजोरी हो। धेरैपल्ट हामी आँट गर्दा गर्दै पनि ठाँट पुग्दैन होइन, कहिले आर्थिक पुग्दैन, कहिले कसले सपोर्ट गरिदिँदैन। यद्यपि विश्वासको साथ बढ्न हामी छोड्नु हुँदैन है, विश्वास साथ हामी बढ्न सक्दैन। विश्वासलाई अब हामी जगाउँ, विश्वासलाई जगाउँ, सबैले भनौँ न, विश्वासलाई जगाउँ। ल, विश्वासलाई जगाउँ, विश्वासलाई मर्नु दिनु हुँदैन, हो कि होइन? किनकि हिब्रूको पुस्तक हेर्दै गर्दाखेरि, याकुबको पुस्तक हेर्दै गर्दाखेरि हामी के पाउँछौँ त? विश्वास बिनाको काम र काम बिनाको विश्वास चाहिँ मरेतुल्य है। विश्वास बिना काम गर्यो त्यो पनि मरेतुल्य, अब काम बिनाको विश्वास त्यो पनि मरेतुल्य। भनेपछि के रहेछ त? विश्वासलाई हामीले मर्न दिनु होइन। किनभने पावलले भन्नुहुन्थ्यो होइन, पहिलो कोरिन्थी 13 अध्यायमा विश्वास, आशा, प्रेम रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हुन्छ। प्रेम भएन भने विश्वास पनि फेरि हराउँछ होइन, आशा पनि हराउँछ। तर के हो त भन्दाखेरि प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ, प्रेम कहिले हराउँदैन। यद्यपि मान्छेमा हराउला तर परमेश्वरमा कहिले पनि हराउँदैन। यो कुरा चाहिँ हामी नोट गरिराखौँ है। अर्को हामी 7 र 8लाई पनि हामी हेर्छौँ, त्यही के भन्छ प्रेरित 1:7 र 8 पदलाई। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारको द्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। ल, एकपटक यहाँनिर हामी हेरौँ, सबैले दोहोऱ्याउ मलाई पछ्याउनु होला है त। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हालेलुया। कतिजनालाई चाहिँ हल्का इन्फर्मेसन छ अन्य भाषाको विषयहरूमा? ल, यता I to I contact गरेर भनौँ त, अन्य भाषाको विषयहरूमा कतिजनालाई इन्फर्मेसन छ? छ? No information? हाम्रो जेलिसा बहिनी र के अरे हाम्रो आस्मा बहिनी अस्ति कमलपुर जानुभएको थियो होइन, सेमिनारमा टिचिङ थियो नि होइन। अहिले प्रभुलाई महिमा होस्, त्यो एउटा इन्फर्मेसन राम्रो गएको छ, तर धेरै जस्तो टिनेजहरू भएको कारणले गर्दाखेरि त्यो कुराहरूलाई उनीहरूले क्याच गर्न सक्छन् या सक्दैनन् होइन। तर जसले क्याच गर्यो त्यो चाहिँ अगाडि बढ्यो बढ्यो क्या। फेरि यस्तो हो, परमेश्वरको काम होस् या तपाईँ टिचरको लाइन होस् या तपाईँको चाहिँ नि राजनीति क्षेत्र होस्, किसान होस्, जसले पक्र्यो नि रुट, जसले पक्र्यो नि ट्रेन, जसले पक्र्यो बाटो अगाडि बढ्यो, जसले पक्रिँदैन कुनै पनि क्षेत्रमा कोही पनि अगाडि बढ्दैन। यो सुरुदेखिकै हो है, सुरुदेखिकै यो ट्रेन्ड छ, सत्यता यही हो है। प्रेरित 2:1-6 पदसम्म हामी हेर्छौँ।
जुन हामीले यो प्रतिज्ञा पढ्दै थियौँ, अब यो प्रतिज्ञा पुरा भएको हामी पाउँछौँ। प्रेरित 2 अध्यायको 1 देखि 4, पेन्तिकोसको दिन है, जब पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भन्ने छ, 1 देखि 6 सम्म पढ्नेछौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएर भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का झैँ एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्तै तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वरभक्त यहुदीहरू त्यसबेला यरूशलेममा बसेका थिए। जब यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो। हालेलुया। यहाँ चाहिँ अन्य भाषा भन्ने बित्तिकै धेरै किसिमको छ। मैले बोल्नेहरूको सुन्दाखेरि पनि उनीहरूको त्यो प्रोनाउन्सिएसन नै धेरै प्रकारको बोलेको छु। जस्तो हाम्रो जयन्ती नाना बोल्नुहुन्छ, उहाँको मैले फरक सुनेको छु, म बोल्छु मेरो फरक सुनेको छु, युगेश बोल्छ उसको फरक सुनेको छु। धेरैजना म देख्छु फरक छ, फरक फरक टङ्सहरू, त्यो प्रोनाउन्सिएसन फरक फरक छ होइन। उनी पवित्र आत्माद्वारा हामीले फरक फरक किसिमको दिन्छ। तर यो समयमा चाहिँ ठ्याक्कै फेरि के भएको थियो भन्दाखेरि त्यो धर्मगुरुहरू होइन, सबै यहुदीहरू येशू ख्रिस्ट पनि अब बायोलोजिकली अथवा शारीरिक हिसाबले हेर्ने पनि उहाँ पनि यहुदी हुनुहुन्छ। अब यहुदीको इतिहास पढ्नुपर्ने हुन्छ, यहुदीको भन्ने कुरा अब टाइम छुट्टै छ यसको लागि। अनि तपाईँको चाहिँ नि येशू ख्रिस्ट बौरी उठिसक्नुभयो, स्वर्ग लोक गइसक्नुभयो, चेलाहरू अब पवित्र आत्माले भरिएर अन्य भाषाहरू बोल्न थाले। तर उनीहरूले के भन्छ, त्यो भयभरका मानिसहरूले आफूले जान्ने भाषामा बोलिरहेको सुने उनीहरूले। अचम्मको कुरा चाहिँ त्यहाँनिर छ होइन। जस्तो हाम्रो जेलिसा बहिनी चाहिँ इङ्ग्लिस जान्ने मात्रै रहेछ, सी is American. अब उहाँलाई त नेपाली थाहा हुँदैन। अब म चाहिँ अन्य भाषामा बोल्दैछु यहाँ सेवकाईमा, तर अब उहाँले के बोल्दै हुनुहुन्छ, म त इङ्ग्लिस बोल्ने जान्ने मान्छे चाहिँ होइन, तर उहाँले सुन्दै गर्दाखेरि चाहिँ इङ्ग्लिसमा, अमेरिकन इङ्ग्लिसमा बोल्दाखेरि उहाँले बुझ्नुहुन्छ। सो उहाँले बुझेर परमेश्वरको प्रशंसा गर्छ। यो एक किसिमको अन्य भाषा छ यो चाहिँ होइन। जस्तो हिन्दी बोल्नेले कतिलाई आउँदैन, नेपाली आउँदै आउँदैन, बरु नेपालीले हिन्दी आउँछ। अब हिन्दी बोल्नेहरूले होइन अन्य भाषामा यहाँ नेपाली बोल्नेले बोल्दैछ भने कति बेला कति बेला उनले हिन्दीमा बुझिराखेको हुन्छ, तर बोल्दा चाहिँ यहाँ मान्छेले अन्य भाषामा बोलेको हुनसक्छ होइन। परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुन्छ। सो यहाँनिर जुन प्रतिज्ञा थियो, म एउटा सल्लाहकार पठाउँछु, उहाँ आउनुहुन्छ, अनि फेरि उहाँहरू तिमीहरू यरूशलेम छोडेर कहीँ नजाऊ, एकै ठाउँ बस कि पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अब विश्वास गर्ने, मलाई विश्वास गर्नेले मैले गरेको काम गर्छ र मैले भन्दा ठुलो काम गर्छ। ख्रीष्ट येशूले चेलाले भन्नुभएकै थियो नि होइन र, यूहन्ना 14:12 त्यो कसरी भयो त सम्भव? किनभने येशू ख्रीष्टले नै तिमीहरू यरूशलेम छोडेर नजाऊ, 10 दिन उनीहरूले ठ्याक्कै पर्खेछ। 40औँ दिनमा येशू ख्रीष्ट जानुभएको छ, 40औँ बौरी उठ्नुभएको 40औँ दिनमा। अब 10 दिन थपेपछि पेन्तिकोस हुन्छ, 50औँ दिन होइन। अब त्यो पेन्तिकोसको के अरे चाडहरू बाइबलमा हामीले पढ्नुपर्छ। प्रस्थान, लेवी, गन्ती व्यवस्थामा हामी पाउँछौँ। सातहरूको चाड, छाब्रो बाँसको चाड, के के को चाड, सातवटा, सात सात सत उनपचास, उन्चास हुन्छ नि, 49, त्यो कुराहरू हामीले पढ्नुपर्छ है। त्यहाँनिर थुप्रो कुराहरू छ। त्यसैको यो एउटा पेन्तिकोसको चाड हो। जस्तो निस्तार चाडको समयमा येशू ख्रीष्ट बलिदान हुनुभयो, किन निस्तार चाड चाहिँ हरेक वर्ष एकपटक मनाउनु पर्थ्यो अनि त्यहाँ थुमा काट्नु पर्थ्यो। त्यस कारणले यो कुरो बाइबल टिचिङको कुराहरू धेरै छ, धेरै सेक्टर छ, धेरै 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 धेरै, सबैले भन्नु नि धेरै धेरै हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। किन आज म तपाईँहरूलाई भन्दैछु है सेक्रेट कुरा के हो भन्दाखेरि, हामी विश्वासी हो नि, हामी विश्वासी हो। अब हामी बढ्नु छ भने विश्वासबाटै बढ्नु पऱ्यो क्या। हामी विश्वासबाटै, तपाईँ राजनीतिमा बढ्न चाहनुहुन्छ विश्वास गर्नुहोस्, बिजनेसम्यान हुन्छ विश्वास गर्नुहोस्, गरौँ। कृषक एग्रिकल्चरमा अब फार्मर बन्न चाहनुहुन्छ विश्वास गर्नुहोस्, विश्वासद्वारा। विदेश जान चाहनुहुन्छ विश्वास गर्नुहोस्, सेवक बन्नुहुन्छ विश्वास गर्नुहोस्, विश्वासद्वारा। विश्वास संसारमा यो वरिपरि छ नि जति पनि मान्छे हाई प्रोफाइल भएको मान्छेहरू, उनीहरूमा एउटा कन्फिडेन्स, उनीहरूमा विश्वास, म जिताउँदै जनतालाई उल्लु बनाएर भए पनि म सांसद बन्छु है भन्छु, मन्त्री बन्छु है भन्छु। विश्वासले चाहिँ काम गर्छ। अब जनताहरूले पनि विश्वास गर्नु पर्यो, म पनि समथिङ डिफ्रेन्ट भनेर, म पनि समथिङ इम्पोर्टेन्ट भनेर हामीले विश्वास गर्नु पर्यो है। अहिले कमन 9 10 11 12 कमन भइसक्यो पढ्ने मान्छे, ब्याचलर पनि लगभग कमन भइसक्यो, तर ब्याचलर लेभलमा धेरैको ब्रेक हुन्छ, पढाइ ब्रेक हुन्छ। हेर्नुहोस् है, कमन अब अलिक हाई क्वालिफिकेसन चाहिँ निड भइराखेको छ, आवश्यक परिराखेको छ। त्यसको लागि दौड गर्नुहोस्, प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस् है। होइन भने फेरि भिडमै कुद्नुपर्ने हुन्छ। भिडमा किन? 12 पढेको जताततै छ, ब्याचलर पढेको जताततै छ, एसई दिएर बसेको जताततै भिडै भिडमा, सपना हराउनु नि सक्छ है। अलिकति डिफ्रेन्ट अगाडि बढ्नु छ भने अब हामीले हिम्मत गर्नुपर्छ। किन है, मैले मेरो अनुभवसँग पनि बोलिराखेको छु है।
मैले पहिला के बोल्थेँ, ए पढेर पनि पैसै कमाउनु पर्ने रहेछ, नपढेर पनि पैसै कमाउनु, पढाइ छोडेर म विदेश हिँडेको। हेर्नुहोस् है, अहिले मलाई रिग्रेट छ नि, पढाइ इम्पोर्टेन्ट छ भनेको है। अब अझै पनि म पढेँ भने पढ्न सक्छु, त परिस्थिति अलिकति फरक भइसकेको छ, जिम्मेवारले होइन काँध अर्कोतिर भारी थिचिसकेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, राइट टाइममा हामीले राइट डिसिजन गर्नु सकेन भने दुःख पाइन्छ। तपाईँहरू चाहिँ अझै पढ्दै हुनुहुन्छ नि, पढ्दै गरेकोले अझै पनि चान्स छ, अझै अपर्च्युनिटी छ, अझै पनि यद्यपि च्यालेन्जहरू स्ट्रगलहरू छ, तर त्यो नभइकन फेरि हुँदैन। वचनले क्लियर छ, हामी बढी सुख साइलको सङ्घर्ष के अरे सफलताको आशिषको कुरा गर्छौँ नि। अयुबको पुस्तक पढ्यो भने के भन्छ, मानिस दुःखकै लागि जन्मिन्छ, अनि हामी दुःख बिर्सिदिने, हामी दुःख बिर्सेर हेऱ्यौँ है, संसारको ढाँचामा चल्दाखेरि हामीले दुःख पाइरहेका छौँ साँच्चै भन्यो भने है। अब यो कुराहरू फरक कुराहरू, ल ओके टाइम दौडिसक्यो हामी, ल अब यो कुरा भइसकेपछि हामी प्रेरित 2 अध्यायको 14 देखि 41 पदसम्म हेर्छौँ भने, प्रेरित 2 अध्यायको 14 देखि 41 सम्म घरमा पढ्नुहोस्। जब उनीहरू पवित्र आत्माले भरियो, मानिसहरू छक्कै परेर उनीहरूले यो के भइराखेको छ, तिमीहरू दाखमद्यले मात्यो कि के हो? पत्रुस खडा हुन्छ। सबभन्दा पहिला के हो, येशू ख्रीष्ट गइसक्नु भएपछि नि 120 जना प्रेरितहरू अथवा चेलाहरूको बिचमा खडा हुने चाहिँ पत्रुस हो। किनभने ख्रीष्ट येशूले यूहन्ना सरी मत्ती 16:18 होला होइन, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु, निर्माण गर्नेछु, जसमाथि नरकको ढोकाहरू बन्द हुनेछ। नरकको ढोकाहरू के भन्छ, जित्ने छैन अथवा त्यसको विजय हुने छैन भनेको छ। हालेलुया। हेर्नुहोस् है, येशू ख्रीष्ट गइसक्नु पहिलोचोटि को उभिनुभयो भाइहरूको बिचमा? पत्रुस, त्यसपछि पावल, त्यसपछि स्तिफनस, त्यसपछि फिलिपहरू, त्यसपछि एकपट्टि सिलास बार्नाबासहरू भेटिँदै गएको छ। ओ my goodness, कति धेरै इन्फ्लुएन्स त्यहाँ बढेको छ क्या विश्वासले। यो कसरी सम्भव हो त? कसरी सम्भव हो? पवित्र आत्माले अब उनीहरू भरिसकेपछि, किनभने ख्रीष्ट येशूले अगाडि नै उनीहरूलाई परमिस गर्नुभएको छ, पवित्र आत्मा तिमीहरूमा आउनेछ, त्यसपछि तिमीहरूले शक्ति पाउनेछ, त्यसपछि सामरियामा, यरूशलेममा, पृथ्वीको सारै कुनामा, यहूदियामा तिमीहरू मेरो साक्षी हुनेछ। उनीहरू साक्षी कसरी, विटनेस कसरी उनीहरू खडा भयो? जुन ख्रीष्टलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो नि, उहाँलाई नै परमेश्वर पिताले जीवित खडा गर्नुभयो, उहाँलाई नै प्रभु र ख्रीष्ट बनाउनु भयो। जब पत्रुसले ती भिडको अगाडि उठेर बोल्न थाल्नुभयो नि, भिडहरूको हृदय छिया छिया भयो भनेको छ। छिया छिया, रिग्रेट हुँदैन हो कि हामी कसैसँग एग्रेसिभ भइपठाउँछ अथवा के हो अचानक अननोन होइन, विथआउट नोइङ, नजानिकन कहिले झन् के भइपठाउँछ, मिसअन्डरस्ट्यान्डिङ भइपठाउँछ। तर वास्तविकता पछि रियालिटी थाहा भयो भने के हुन्छ, हामीले दुःख लाग्छ, सो सेट है। अनि मानिसहरू ख्रीष्ट येशूले भन्नुभएको सत्य हो कि नि त, यिनीहरूले के गरिरहेछन्, क्रुसमा टाँगिरहेछन् येशू ख्रीष्टलाई। येशू ख्रीष्ट भन्नुहुन्छ, हे पिता क्षमा गरिदिनुहोस्, यिनीहरूलाई के गरेछन् जान्दैनन्। मानिसले जान्दैन, हकैमा जान्दैन क्या है, साँच्चै जान्दैन मान्छेले। एक किसिमले त उनीहरू यो हाम्रो विरुद्ध आयो, यसले चाहिँ परमेश्वरको निन्दा गर्यो, यसले चाहिँ परमेश्वरको पुत्र म आफैलाई बन्यो, यसले चाहिँ शक्ति समेत चमत्कार काम गर्यो भनेर डाहा कला उनीहरूको विभिन्न ईर्ष्याले टाँगेको हो। तर पनि खासमा ख्रीष्ट येशू टाँगिनै पर्ने थियो, परमेश्वरको यो प्रतिज्ञा थियो, येशू ख्रीष्टलाई थाहा थियो। त्यही भएर तिमीहरूले टाँगेको त यो त बेत्थामा, तिमीहरूलाई आरोप मात्रै लागेको यो एक किसिमको, ख्रीष्ट येशूले त्यसो भन्नु है। अनि त्यो कुराहरू बताउँदाखेरि नि मानिसहरूको हृदय छिया छिया भएको छ। अनि उनीहरू एकै दिनमा के भएको छ, यो प्रेरित 2 अध्यायको 41देखि 47सम्म, के अरे 14देखि 41सम्म पढ्यो भने एकै दिनमा 3000 मानिसले ख्रीष्ट येशूलाई ग्रहण गरेको छ। अगाडि उनीहरू नै ख्रीष्टलाई टाङ्ने थिए, ख्रीष्टको विरोधमा उनीहरू नै थिए। यो कसरी सम्भव हो त? ख्रीष्ट येशूले भन्नुभएको थिएन, तिमीहरू मेरो साक्षी हुनेछौ, पवित्र आत्मा तिमीहरू अनुभव शक्ति पाउनेछौ। हेर्नुहोस् है, ल है, विश्वासीहरूको सङ्गति र 3000ले सङ्गति गरेको अथवा ग्रहण गरेको कुराहरू हामीले 2 अध्यायको 41देखि 47सम्म हामी पाउँछौँ। हेरि नै हेऱ्यौँ, हामी सर्टमा हेर्दैछौँ। अनि यहाँनिर एउटा अचम्मको कुरा भएको छ, अचम्म भन्दा अथवा साइनहरू स्पष्ट देख्न थालेको छ। 3000ले येशू ख्रीष्टलाई ग्रहण गरिसक्यो है, एक्सेप्ट गरिसक्यो अथवा एडप्ट गरिसक्यो होइन। अनि त्यस पछाडि फेरि पावल र पत्रुसको जीवनबाट एउटा काम भएको छ। यहाँनिर एकजना लङ्गडो निको पारिएको, प्रेरित 3 अध्यायको 1देखि हामी हेर्छौँ है। यहाँनिर चाहिँ एकजना जन्मैदेखिको लङ्गडो, मेबी यो कति 18 वर्ष 38 वर्ष कतिको छ हुनु चाहिँ होइन, जन्मैदेखिको लङ्गडो मन्दिरमा, पहिला मन्दिर भन्थ्यो अथवा त्यति बेला सभाघरहरू होइन, एउटा एउटा इलाकामा हुन्थ्यो। अनि यहाँनिर त्यो लङ्गडो मानिस चाहिँ दिनकै मान्छेले के गर्थ्यो त, एउटा सुन्दर नामक ढोकानिर या है समथिङ केनिर राखेर ल्याइदिन्थ्यो। अब हिँड्नु सक्दैन, मान्छेले उठाएर ल्याइरहेको थियो, त्यहाँ राखिरहेको थियो, ताकि उसले मागेर आफ्नो जीविका चलाओस् होइन। मन्दिरमा आउँदा दिन्छ नि त भिख है। तर पत्रुस र पावल त्यहाँनिर जाँदै गर्दाखेरि अब त्यो लङ्गडोले त अवश्य पनि हरेक आएको मान्छेले हेर्छ नि, त्यसले दिए नदिए पनि अर्कोले दिन्छ, अर्कोले नदिए पनि अर्कोले दिन्छ। एटलिस्ट उसको एक्सपेक्टेसन सबैमा हुन्छ, सबै दिन्छ नै भन्ने, दियोस् भन्ने नै चाहना। यहाँ माग्नेहरू बसेको हुन्छ, सबैले दिँदैन। हेर्नुहोस् है, घर घरमा पनि माग्ने आएको हुन्छ, सबैले चाहिँ दिँदैन, कसै कसैले दिन्छ, कसैले दिँदैन। त्यही हो, त्यहाँ पनि त्यस्तै हो क्या, कसैले दिन्छ भने। अनि पावल र पत्रुस मन्दिरमा जाँदै गर्दाखेरि त्यो लङ्गडोले हेरेको छ, उनीहरूले पनि केही पाउने आशा छ नि त उसलाई त होइन। अनि यहाँनिर हामी हेर्छौँ भने 6 देखि म पढ्छु, लामो हुन्छ त्यस कारणले गर्दाखेरि। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा ताकत आयो। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले ल धन्यवाद, ताली ताली बजाएर। यो ताली किन थाहा छ? किन? किनभने नि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ नि, त्यो प्रतिज्ञामा उहाँले यो प्रतिज्ञा पुरा गर्नुभएको छ। के छ? पवित्र आत्मा पाउनेछौ, शक्ति पाउनेछौ, विश्वास गर्नेले मैले गरेको काम गर्नेछौ, मैले भन्दा ठुलो काम गर्नेछौ। हेर्नुहोस् है, हामी कहिले उठ्ने? एउटा भजन थियो होइन, गोठालाले भेटे अब येशू ख्रीष्टलाई तिमी कहिले भेट्ने भन्ने एउटा भजन थियो होइन, क्यासेट। सुरुमा येशू ख्रीष्टलाई दर्शन जाने गोठालाहरू। हाम्रो त युजली इन्काउन्टर कतिजनाको भएको छैन येशू ख्रीष्टसँग। जुन दिन तपाईँहरूको इन्काउन्टर हुन्छ नि येशू ख्रीष्टसँग, तपाईँको जीवन चाहिँ साँच्चै फरक हुन्छ है। अहिलेसम्मकोमा हाम्रो बिग्रेको त होइन, तर के हुन्छ भने नि, कति कुरा चाहिँ के हुन्छ, एउटा खोला सम्झौँ, नदी छ यहाँनिर। अब त्यो नदीमा धेरै सम्भावनाहरू छ। कस्तो खालको सम्भावनाहरू छ भन्दाखेरि त्यो नदी एक त गहिरो छ, एक त ठुलो छ, मान्छे तर्न सक्दैन। एक त बाढी आयो, झन् बढेर आउँछ, मान्छेले वारिपारी जानु छ। अब मान्छेले के गर्छ? विकल्पहरू सोध्छ, रुख ढालेर हुन्छ कि होइन, त्यहाँमाथि तर त्यो एउटा सानो टेम्पोरेरी साँगो थापेर हुन्छ कि होइन, झोलुङ्गे पुल थापेर हुन्छ कि, मोटरे पुल थापेर हुन्छ कि, कसरी हुन्छ पारी त छ होइन। तर जब मान्छेले सहज त छैन नि त होइन, त्यो टेम्पोरेरी साँगोहरू तर्नु कति डरमर्दो हुन्छ, कहिले चिप्लेर रहन्छ, कहिले भाँचिन्छ, कहिले होचो छ भने बाढी आएर लगिदिन्छ, दुःख छ नि। फेरि पनि मान्छेले अब जब उसलाई तर्नु त छ, फेरि पनि केही न केही विकल्प गरेर तर्छ मान्छेलाई। भन्न चाहेको कुरा चाहिँ के हो भने, जबसम्म पक्की पुल बन्दैन नि त्यो मान्छेमा ढुक्कै चाहिँ हुँदैन नि, बा खस्छु, बा लड्छु, बा चिप्लिन्छु, के हुन्छ, डरसहित तर्छ, तर्नु चाहिँ तर्छ, एटलिस्ट उसले पाइला चाहिँ सार्छ। जीवन यही हो, तर्नु चाहिँ अगाडि चाहिँ बढ्नु पऱ्यो। अनि भन्न चाहेको कुरा चाहिँ के भने नि, अहिलेसम्म हाम्रो जीवन ठिकै छ, झोलुङ्गे पुलमा तरेको जतिको, साँगोबाट तरेको जतिको ठिक ठिकै छ। तर जुन दिन परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग तपाईँहरूको पर्सनल इन्काउन्टर हुन्छ नि, भेट, तपाईँको जीवन चाहिँ फरक हुन्छ है, फरक हुन्छ। ढुक्कै पिच माथि मोटरे पुलबाट गाडी कुदाएर लगे पनि भयो होइन, पल्टी पल्टी कुद्दै गए पनि भयो, शुद्धै पल्टी मारेर गए पनि भयो। तर पहिलाको त्यो साँगोमा तपाईँहरू त्यसो गर्न सक्नुहुन्न, मुस्किलले तर्नु पर्ने छ, मुस्किलले। जिन्दगी त्यही हो, झट्टा हेर्दा जिन्दगी रामी छ होइन, सबै थोक छ, पैसाको कमी छ भने त्यस्तै त्यस्तै हो है। ल हामी दौडाउनेछौँ, समय हेर्नुहोस् है, परिणामहरू यहाँनिर हामी एकपछि अर्को देख्छौँ। त्यस पछाडि त प्रेरितहरूको काम, प्रेरितको पुस्तकको नामै प्रेरितहरूको काम होइन, कामै काम, कति हो कति, कति हो कति, यो कसरी सम्भव होला? हाउ भन्नु न सबैले, how how भन्नु न सबैले, कसरी है? हेर्नुहोस् है, किनभने त्यो मानिसहरू आफैले होइन, तर प्रभु येशूले गर्नुभएको प्रतिज्ञा अनुसार यो कुराहरू चलिराखेको छ है। ओके, अघि मैले भने अन्य भाषा कुरा चाहिँ नयाँ नियममा मात्रै होइन, पुरानो नियमतिर भने यहाँनिर अस्ति हाम्रो यो कमलपुरमा थिम पनि थियो, मलाई राम्रो पनि लाग्यो। यशायाह 28:11मा, यशायाह 28:11मा, त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। यो चाहिँ परमेश्वरले यशायाह अगमवक्ताद्वारा बोल्नुभएको कसलाई भन्दाखेरि एफ्राइम, एफ्राइमको भन्दाखेरि इजरायल, याकुबको, के अरे योसेफको छोरा, योसेफको याकुबको छोरा होइन। त्यही कारणले गर्दाखेरि एफ्राइमले धिक्कार भन्ने शीर्षक पाउनुहुन्छ तपाईँले। त्यो किन भन्दाखेरि बारम्बार उसले बुझ्ने भाषामा भन्दा पनि अटेरी गर्छ हौ।
तपाईँले बाइबल पढ्नु त कतिपटक अटेरी बाबा, कतिपटक बलिदान चढाउनु, कतिपटक थुमा मार्नु, कतिपटक युद्ध, कतिपटक हार्नु, फेरि कतिपटक पश्चाताप गर्नु। हेर्नुहोस् त जिन्दगी। हामीलाई येशू ख्रीष्टको किन खाँचो पऱ्यो, किन येशू ख्रीष्ट बलिदान हुनु पऱ्यो? हेर्नुहोस् है, यहाँ धेरै कुरा छ, धेरै कुरा छ, धेरै कुरा छ है। त्यस कारणले गर्दाखेरि एफ्राइमलाई भन्नुभयो, अब त्यसो भने अन्य भाषाद्वारा अरू नै बोलीद्वारा चाहिँ परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। हेर्नुहोस् है, त्यहाँ यो अन्य भाषा मात्रै नहुन पनि सक्छ। भन्दा नमान्नेलाई के लाइन्छ? सिर्कुन लाइन्छ, लाइन्छ लाइँदैन? पनिसमेन्ट गरिन्छ गर्दैन, उसलाई केही न केही एक्सन लिन्छै लिन्छ, हो कि होइन? हरेक कुरामा यो छ। भनेको नमानौँ त अहिले तपाईँ हाम्रो मुकाबिला भइहाल्छ, हो कि होइन? हेर्नुहोस् है, यो चाहिँ पडा बाबा सक्का तारा यो अन्य भाषा मात्रै नभएर यो चाहिँ के पनि हो, भनेकै मान्दैन त। अब परमेश्वरले त्याग्नु पनि सक्नुहुन्छ, हिर्काउनु पनि सक्नुहुन्छ, अर्को ठुलो जाति लिएर उसको विरुद्धमा लडाइँ पनि लडाउन सक्नुहुन्छ, जे पनि गर्नुहुन्छ क्या परमेश्वर। अरू नै बोलीद्वारा, अरू नै भाषाद्वारा, अन्य भाषाद्वारा बोल्छु बोल्छु भन्नु यो प्रजासित। हेर्नुहोस् है, तपाईँ र हामी पनि बारम्बार उहाँले भन्नुभएको वेमा हिँडेन भने हामीलाई पनि छडी पक्कै आउँछ आउँछ, बेत लाउनै हुन्छ, लाउनै हुन्छ परमेश्वरले। किनभने वचनमा लेख्छ बेत नलगाएको छोरा चाहिँ बिग्रिन्छ भनेछन्। उसलाई अर्ती सिकाउनु पर्यो, मानेन सिर्कुन पनि लाउनु पर्यो। हेर्नुहोस् है, स्कुलमा हामीले सिर्कुन किन हानिन्छ? ठुलोलाई त अहिले त हानिँदैन, के भन्छ, रेस्ट्रिकेट गर्न सक्छ, इमेज बिगारिदिन सक्छ, ब्ल्याक लिस्टमा नाम गर्न सक्छ, हरेक कुरा छ यहाँनिर अब्जेक्सनहरू। हेर्नुहोस् है, तपाईँ हाम्रो लागि चुनौती नै चुनौती छ। यो चुनौतीहरूलाई पार गर्न नि विश्वास चाहिन्छ। अब विश्वासलाई हामीले रेस्टोर गर्नुपर्छ। हाम्रो विश्वासहरू कतिपय सेलाएको छ, सेलाउन दिनुहुन्न, विश्वासलाई सेलाउन दिनुहुन्न भन्नु न सबैले। विश्वासलाई ताजा राख्नुपर्छ। आमेन। हामीले भनेका छौँ है, विश्वासलाई ताजा राख्नुपर्छ। हामी विश्वासी हो भने हाम्रो बिग्रेको कुराहरू, भत्केका कुराहरू सबै येशूमा राख्नु, सबै। हेर्नुहोस्, हामी धेरैपल्ट छोडौँ भने मलाई अस्ति राम्रो लाग्यो, एकजना कसले बोल्दैन थियो कता, हाम्रो सबै पिर चिन्ता लिएर आउँ, भित्रै ल्याउँ, भित्रै येशूको सामुन्ने ल्याउँ भने ल्याउँ, अनि पो छुट्काउँछ। त्यहाँ ढोकानिर राखिरहेको प्रार्थना गरेर पस्यो, अनि फेरि बाहिर निस्किने बित्तिकै च्याप्पै समाइहाल्छ समस्याले। हाम्रो समस्या हामीले फकाएर त्यहाँ ढोकाको बाहिर राखी छोडिराखे जस्तो गरिरहेको छौँ कतिपल्ट। निस्क्यो पक्रिहाल्छ है, अब अर्को हप्ता मात्रै आइन्छ, अनि फेरि हप्ताभरि हामी तनावमा कति कुराहरू छ हेर्नुहोस् है। है ल, अब यहाँनिर यो पनि मैले यहाँ टिपेको छु, अस्तिको थिम पनि थियो तल, मत्ती 24:42, मत्ती 24:42, यसकारण जागर हो किनकि जुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। मत्ती 24:42। हेर्नुहोस् है, मैले जस्तो यो इन्डियापट्टिको सेवकहरूले प्रायः जसो हामी अन्तिम पुस्तामा हामी चाहिँ लास्ट जेनेरेसन हो भन्नुहुन्छ नि, ए यो के भन्नु होला, यो चाहिँ होइन होला जस्तो लाग्छ है। तर पनि के अहिले मलाई के चाहिँ ठिक लाग्दैछ भने आज हाम्रो अन्तिम दिन हो, विश्वास गर्नुहुन्छ? आज हाम्रो अन्तिम दिन हो, हो कि होइन? आज हाम्रो लास्ट डे हो, हो नि। देखेको दिन त आजै अहिले मात्रै हो नि त, भोलि चाहिँ अब भन्छ नि कहिले आउँदैन, भोलि चाहिँ अब आउनु त आउँछ, आजै भइहाल्छ। मतलब के हो त यो भन्दाखेरि प्रभु कति बेला आउनुहुन्छ तिमीहरू जान्दैनौ, जागर हो होइन। यो भनेको के हो? हामी आजै जागर रहेनौँ भने भोलि पनि जागर रहन सक्दैनौँ, भोलि जागर रहेनौँ पर्सि जागर रहन सक्दैनौँ। थाहा छैन कुन दिन हामी संसार त्यागेर जानुपर्छ, थाहा छैन हामी। किन भन्दा हामी त 70 वर्ष बाँचे पनि टेम्पोरेरी नै हो, 100 वर्ष बाँचे पनि टेम्पोरेरी नै हो होइन। सफलता पनि पर्मानेन्ट त हुँदैन नि त होइन। लाइसेन्स प्राप्त मान्छेहरूले किन गाडी एक्सिडेन्ट गर्छ? के लाइसेन्स नै उसको सबै सेक्योर हो त, उसको प्रोटेक्सन हो त, उसको सुरक्षा हो? होइन नि। त्यो त एउटा नियम मात्रै हो क्या, जस्ट एउटा चाहिँ नि सरकारमा ट्याक्स तिर्ने, एउटा चाहिँ नि लिगल्ली चलाउने, त्यो मात्रै हो। यहाँ लाइसेन्स नभएकोलाई इनकेस लाइसेन्स नभएको र लाइसेन्सवालासँग एक्सिडेन्ट होस् त, लाइसेन्सवालाको रङ होस्, उसले गल्ती गरेको होस् रोडमा, तर गल्ती कसलाई देखाइन्छ? विथआउट लाइसेन्सको मान्छेलाई। किन? यो मान्छे काँचो थियो, यसले जानेको थिएन, किन? त्यो त्यत्तिकै एउटा सेक्योर लाग्ने। तर भइसकेपछि के लाइसेन्सवाला के नन लाइसेन्सवाला सक्यो, दुर्घटना भइसक्यो, सक्यो। यति मात्रै हो कि त्यसको एउटा अब चाहिँ नि लिगल अब केही आफ्नो मागहरू गर्नु पऱ्यो भने होइन, यसो त्यसले थोरै थोरै एक स्टेप सपोर्ट चाहिँ गर्ने हो लाइसेन्सहरू छ भने है। त्यस कारणले गर्दा दुइटै लाइसेन्सवाला छ भने के हुन्छ?
कसको गल्ती फेरि त्यो नै, त्यसमा पनि फेरि के छ, राजनीति लाग्छ, मेरो नेत मान्छे ओ फोन सुरु हुन्छ, बच्चा हो निकाल, पैसा दियो छैन, खैरात, हरेक ठाउँमा च्यालेन्ज। एउटा भनाइ छ, every new level new devil भन्छ, हरेक नयाँ स्टेपमा नयाँ डेभिल हुने रे, शैतान हुने रे, चुनौती। तर त्यो खालको शैतान भन्यो, शैतानमा चाहिँ म चाहिँ विश्वास गर्दिनँ है, शैतान म मान्दिनँ है। यदि हामी शैतानसँग डराउँछौँ या कुनै पनि कुरासँग, धर्म कर्म हरेक कुरासँग हामी डराउँछौँ भने त्यो हाम्रो यो मात्रै समस्या यही मात्रै हो, यहाँ अथवा यहाँ, त्यही मात्रै हो। पहिला हामीले के गर्यौँ, बाख्रा खानु हुँदैन, नन क्रिस्चियनहरूले, किराँतीहरूले, राईहरूले खानु हुँदैन, खायो कि बिमार हुन्छ, त्यही विश्वास गरेर खायो कि बिमार, छुयो कि बिमार, बर्कुला छुँदै बिमार। अहिले हामीले के विश्वास, ए येशूमा आएपछि नो प्रब्लम, खा, त्यही विश्वास यहाँ स्ट्रङ भयो, खा त केही हुँदैन। हेर्नुहोस् है, त्यति मात्रै हो चेन्ज, त्यति मात्रै हो, धेरै छैन। यो हाम्रो अनि त्यही भएर विश्वासलाई अब हामीले एकदमै रिन्यू गर्नुपर्नेछ माइन्डलाई है। ल ओके, अब म धेरै हेर्दिनँ, छोटो छोटो हामी हेर्छौँ। पहिलो कोरिन्थी एक अध्यायको, ए, सरी, 14 अध्यायको 1 देखि 15सम्म, 1 देखि 5सम्म हामी हेर्छौँ। सट्ट पावलको कुरालाई पनि अलिकति हेरौँ। यद्यपि यो इनफ पार्ट चाहिँ होइन आजको लागि, थुप्रो छ, थुप्रो छ, आजको लागि इनफ चाहिँ होइन, तर थोरै तपाईँहरूको बिचमा आज मैले बोलेको। पहिलो कोरिन्थी 14 अध्यायको 1 देखि 5सम्म अगमबानी र भाषाका वरदानहरू छ शीर्षकमा। 2 देखि पढ्छु म, माथि छँदैछ, प्रेमलाई आत्मिक लक्ष्य बनाऊ, तिमीहरूको लक्ष्य बनाऊ, आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख। यो कुरालाई नोट गर्नुहोस् है, आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, चाहना राख भनेको है। विशेष गरी अगमबानी बोल्नको निम्ति, अगमबानी बोल्नको लागि है। किनकि अन्य भाषामा बोल्ने मानिसहरूसँग होइन, मानिस अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। हेर्नुहोस् है, तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि र उत्साह र शान्तको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। किनकि सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो। हेर्नुहोस् है, आत्मिक वरदानहरूको उत्कट इच्छा राख्नु। अहिले मलाई पनि बाइकको चाहना छ, सिरियसली भने है। बाइक त छ नि, सोरुममा छ नि, प्रायः छ नि, विभिन्न कम्पनीको छ कि छैन? छ कि छैन बोल्नुहोस् त ल। छ है। तर मेरो लागि अब आत्माको दुनियाँमा छ एक किसिमले, किनभने जबसम्म म फुल पेमेन्ट गर्दिनँ, जबसम्म म उनीहरूको प्राइस, त्यो बाइकको प्राइस म लाग्दिनँ, उनीहरूले बाइक मलाई दिँदैन। अब के भयो, मेरो उत्कट चाहना हुन्छ। अब त्यो चाहनालाई फुलफिल गर्न मैले वर्कआउट गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ, होइन, पैसा कमाउनु पर्ने हुन्छ। भएन थाहा छैन परमप्रभुले भोलिको दिनमा ढाक्कै झारेर दिनु पनि सक्नुहुन्छ काहीँ न काहीँबाट, थाहा छैन है। हेर्नुहोस् है, विश्वासमा जे पनि हुनसक्छ, परमेश्वरमा कुनै कुरा असम्भव छैन भन्छ, हेर्नुहोस् है। है त्यस कारणले गर्दाखेरि त्यो पनि के हो त, एउटा चाहना। अब आत्मिक वरदानहरूमा चाहना हामीले के के गर्न सक्छौँ? किनभने जे अदृश्य हो त्यो, जे दृश्य छ त्यो अदृश्यबाट हुन आयो भनेको त यो सुसमाचार यूहन्ना 1:1 देखि 3, 4, 5 सम्म हामी पढ्दै गयो भने त्यो कुरा पाउँछौँ। आज हामी एकले अर्काले देख्न सक्छौँ, कुनै समय कसैले हामीले देख्दैन थियो, हामी बुवा आमाको गर्भभित्र थियौँ। हेर्नुहोस् है, हाम्रो बुवा आमाले कुनै समय कसैले देख्दैन थियो, हाम्रो बाजे बराजुको कोखभित्र थिएन, हाम्रो बाजे बराजुले कुनै समय कसैले देख्दैन थियो, उनीहरू हाम्रो अर्को च्याप्जु बाजे भूत बाजेहरूको पुर्खाहरूको शरणमा थिए। हेर्नुहोस् है, परमेश्वरले जे कुरा दिएछ नि है, यो चर्च यहाँ थिएन पहिला, यति बेला यो चर्च नबनेको भए यहाँ धान हुन्थ्यो, तर अहिले चर्च छ। कसरी? अदृश्यमा हामीले चर्च मागिरहेको थियौँ, जग्गा मागिरहेको थियौँ, प्रार्थना गरिरहेको थियौँ, होइन, पैसा सङ्कलन गर्दै थियौँ, वर्कआउट हुँदै थियो। हेर्नुहोस् है, जे कुरा अदृश्य छ, आत्मिक वरदानहरू कतिपय अदृश्य अद्भुत भित्रबाट हामीले माग्नुपर्नेछ, अनि त्यसको प्रभाव इन्फ्लुएन्सले काम सुरु हुन्छ। विश्वासमा जगाउने, बाइबल टिचिङ बढ्ने, अगमबानी बोल्ने, होइन, तपाईँको चाहिँ नि हेर्नुहोस् है, ठुलो ठुलो चङ्गाइ गर्ने यहाँनिर के अरे सायद यो पहिलो कोरिन्थी 12 अध्याय नै पढ्यो भने हामी त्यहाँ पाउँछौँ, कसैले चङ्गाइ गर्ने, कसैले अन्य भाषा बोल्ने, कसैलाई शिक्षक बन्ने, कसैलाई पास्टर बन्ने, कसैले प्रेरित बन्ने, यी धेरै खालका दान वरदानहरू छ भनिकन पावल स्वयंले भनेका छन् होइन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो धेरै छ, गर्नुपर्ने धेरै छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्दछु, हामी विश्वासी हो, अब विश्वासको जगबाट हामी उठाउँ। विश्वासबाट के गर्न चाहन्छौँ हामी, के दिनुहुन्छ परमेश्वरले, त्यहाँबाट हामी अगाडि बढाउँ। किनभने होइन भने यदि हामी त्यसरी बढेन भने संसारतिर जानुपर्ने हुन्छ। संसारमा पनि विश्वास र एउटा अठोट बिना केही पनि गरिँदैन। फेरि मान्छेले संसारको वर्ल्ड रिचेस्ट म्यानहरू छ, संसारको धनी मान्छेहरू छ क्या, उनीहरू किन संसारको टप रिचेस्ट भएको, सबभन्दा धनी भएको भने उनीहरूले आफ्नो सोल बेचिसकेको छ, आत्मा। हेर्नुहोस् है, यहाँनिर मैले हिजोको दिनमा एउटा गवाई सुन्दै थिएँ, संसारले नि निको चाहिँ नि भूतहार शैतानले पनि निको पार्छ, धामी झाँक्री लाउँदा निको भएको छ कति, धामी झाँक्री लाउँदा पनि निको नभएर चाहिँ विश्वासमा आउने हाम्रो परिवार चाहिँ फेरि उपचार गर्दा पनि निको नभएर चाहिँ कतिपल्ट निको पार्छ, अझै पनि छ गाउँठाउँमा विश्वास पनि छ, एक किसिमको शक्ति पनि छ, अनि धन पनि दिन्छ उनीहरूले, धनी पनि तुल्याउँछ। तर त्यसमा एउटा कन्डिसन छ, एउटा शर्त, यो आत्मा छ नि, यो आत्मा चाहिँ स्वर्ग जानु पाउँदैन, त्यो आत्मा पछि नरकमा शैतानको हुन्छ। हेर्नुहोस् है, मोसाको लास, कसको लासमा, मोसाको लासमा पनि झगडा भएको छ। शैतानले भन्छ मेरो, यता परमेश्वर परेकोले मेरो भन्छ। हेर्नुहोस् है, झगडा हुन्छ, मेरो तेरो, मेरो तेरो, त्यस्तो हुन्छ त। यहाँ त हामी त चान्चुने जीवन जिरहेको छौँ, रहस्यमा होइन, रहस्यको कुराहरू बोल्ने, रहस्यको कुराहरू खोल्ने, त्यो पो छ त हाम्रो जिम्मेवारी कुराहरू त। बुझ्नु पऱ्यो नि, त्यत्तिकै जाने हामी स्वर्ग गएर कुनामा बसिदिने। अरे हो, धेरै कुरा बुझ्यो भने सजिलो हुन्छ नि होइन। अलिअलि भए पनि इङ्ग्लिस बोलेको हामीले जानेको छ भने इङ्ग्लिस कन्फरेन्स भएको अथवा इङ्ग्लिस प्रिचर भएको सेमिनारमा जाँदा अँ हो हो एउटा दुइटा त बुझिन्छ नि त होइन, बुझ्दै नबुझी गएको भए त दिनै खराब हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हामीले आत्मिक वरदानहरूको उत्कट इच्छा राख भन्ने कुरा हामी यहाँ पाउँछौँ। अगमबानी किन हाम्रो निम्ति जरुरी छ? अगमबानीको ठुलो उत्कट इच्छा छ मलाई पनि, हाम्रो मण्डलीमा होस्, प्रेरित होस्, प्रचारक होस्, अहिले पास्टरहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, ठिक छ, यो सबै पञ्चदेव एउटा सेवकभित्र एउटा टिम वर्क हो है। अगमवक्ताले चाहिँ तपाईँ र हाम्रो कुरा भनिदिन्छ कि हामीले सहज हुन्छ। अगमवक्ता नहुँदा कति अप्ठ्यारो भएको छ हेरौँ त। अगमवक्ता नहुँदा मलाई अप्ठ्यारो भएको छ, मेरो भविष्य के हुने हो, मैले के गर्ने, कुन क्षेत्रमा हात हाल्नुपर्ने। बाबा विदेश गएँ, ठिक ठिकै भयो, धेरै नै राम्रो पनि भएन, धेरै नै नराम्रो पनि भएन, ठिक ठिकै है। अहिले अगमवक्ताहरू नहुँदाखेरि जवानहरू विशेष गरेर के गर्ने, पढ्ने कि विदेश जाने कि व्यवसाय जाने कि विवाह गर्ने कि के गर्ने है, त्यो बिमारी निको हुन्छ कि अथवा को के भयो, अगमबानी नहुँदाखेरि धेरै गाह्रो। हेर्नुहोस् है, हामी त नर्मली विश्वासी, एउटा विश्वासी परिवार भएको नाताले प्रार्थना गर्छौँ, तर अगमबानीहरू नहुँदाखेरि धेरै गाह्रो छ। ल है, यति नै भयो। प्रेरित 2:38 हामी हेर्छौँ, अनि एक दुईवटा तिनवटा छवटा तिन चारवटा हेरेर हामी बन्द गरिहाल्छौँ ल, अनि प्रार्थना गर्छौँ हामी। टाइम गइसक्यो, आज अलिक लामै भइहाल्यो। प्रेरित 2:38, हामी ब्याक टु एक्ट है, बुक अफ एक्ट कहाँ गयो? 2:38ले भन्छ, के भन्छ भन्दाखेरि पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। हेर्नुहोस् है, यहाँनिर कतिपल्ट के भएको छ भने नि, कसैले पहिल्यै बप्तिस्मा लिइसकेको छ, कसैले पछि, कसैले पहिल्यै ग्रहण गरेको सकेको छ तर बप्तिस्मा पछि स्टेप बाई स्टेप भएको छ। त्यसमा पनि मेन कुरो यहाँनिर छ त, के भनेको छ त, प्रत्येकले बप्तिस्मा ल्याऊ है र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पवित्र आत्माको वरदानहरू के छ त? तीन पवित्र आत्माको कामहरू होइन, थुप्रो छ नि त। पवित्र आत्माको कामहरू, वरदानहरू थुप्रो छ नि त। अगम वक्ता होला, प्रेरित होला, प्रचारक होला, निको पार्ने होइन, रहस्यको कुराहरू खोल्ने, बाइबल टिचिङहरू यो रहस्यको कुराहरू खोल्ने होइन, थुप्रो छ नि त, सेक्टरहरू, फङ्सनहरू धेरै छ नि त है। ल 9:18लाई पनि हामी हेर्छौँ, प्रेरित 9:18, सट्ट कुद्यौँ अब हामी। 9:18ले भन्छ, तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। यो कसको विषय भन्दाखेरि साउलको विषयमा, साउलको जीवन परिवर्तन भन्ने शीर्षक हामी पाउँछौँ प्रेरित 9 अध्यायमा।
अब साउल राजा हामीलाई थाहा छ, ऊ साउलबाट पावल भयो भन्ने कुरा। अनि ऊ चाहिँ क्रिस्चियनहरूको विरोधी थियो, ख्रिस्टलाई विश्वास गर्नेहरूलाई कैदमा लाने व्यक्ति थियो, हामीलाई थाहा छ। त्यो बाहेक ऊ अरूलाई अझै कैदमा लानुको लागि स्वीकृति लिएर जाँदै गर्दाखेरि बाटोमा येशू ख्रिस्टसँग उसको इन्काउन्टर भएको छ। मैले भने अघि इन्काउन्टर, मुठभेड है, इन्काउन्टर भयो नि। ऊ आफ्नो गदाबाट या सम्झि ऊ बाटोमा बलेङ्गै लडेछ जाँदा जाँदै अचानक स्वर्गबाट चाहिँ अथवा माथिबाट एउटा ज्योति चाहिँ उसको आँखामा चम्क्यो भनेको छ, अनि ऊ लडेको छ भन्छ। हेर्नुहोस् है, हामी घामलाई पनि हेरिराख्न सक्दैन, यसो हामी हेर्ने आँखा बिग्रिहाल्छ। यो लाइटलाई एकछिन 5 मिनटसम्म कन्टिन्यू हेर्नु त झट्टै यहाँ हेर्दा त केही देख्नुहुन्न, किनभने यतिको लाइटले हामी हेर्न सक्दैन, परमेश्वरको ज्योतिले हामी हेर्न सक्दैनौँ। हेर्नुहोस् है, परमेश्वरको महिमा कति महान छ। अनि त्यो शक्तिशाली केही सानो भए पनि अंश ममा आओस्, म प्रभुको काम गर्न सकौँ भन्ने हामी उत्कट इच्छा राखेनौँ भने, युवा पुस्ताले राखेन भने के गर्ने हामीले? हेर्नुहोस् है, यस्तो है कुरा है। अनि पावल लड्यो, अनि ऊ चाहिँ नि एउटा हननिया भन्ने व्यक्तिलाई परमेश्वरले पठाउनु भएको छ, जाऊ उसको शिरमा हात राखेर प्रार्थना गरिदियो, सिधा नामक गल्लीमा जाऊ, फलाना ठाउँमा छ, 3 दिनदेखि आँखा अन्धो छ, देखेको छैन। अनि निको अब त्यो जसै जसै परमप्रभुले भन्नुभयो, माथि मैले पढिनँ, हेर्नुहोस् तपाईँले पढ्नुहोला। अनि ऊ उठेर, ऊ त लडेको मात्रै थियो होइन, बोलेको पनि छ, हे प्रभु तपाईँ को हुनुहुन्छ? साउल साउल तिमी किन मलाई सताउँछौ? प्रभुले भन्नुहुन्छ तपाईँ को हुनुहुन्छ भने म येशू ख्रिस्ट जसलाई तिमी सताउँछौ, ख्रिस्ट येशूले भन्नुभयो। अनि ऊ 3 दिनसम्म अन्धा भन्छ, छामछाम छुमछुम छामछाम छुम गर्दै बसेको छ। हननियाले शिरमा हात राखेर प्रार्थना गरेपछि उसको आँखाबाट पाप्राहरू खसे जस्तो झरेको छ, अनि उसले आँखा देख्न थालेको छ। अनि उठेर यहाँनिर मजाको कुरा के छ भन्दाखेरि है, 9:18 उनले चाहिँ दृष्टि पाए, फेरि दृष्टि पाए, तब तिनी उठेर बप्तिस्मा लिए। हेर्नुहोस् है, उसले ग्रहण कहिले गर्यो? ग्रहण गर्नै परेन, इन्काउन्टर डाइरेक्ट येशूसँग, मुठभेड येशूसँग ठोकिँदा हेर्नुहोस् है डाइरेक्ट। अब उसले के र बप्तिस्मा डाइरेक्ट, पवित्र आत्माको बप्तिस्मा सक्यो। हेर्नुहोस् है, त्यस्तो छ है। अब हामी एउटै खण्ड लास्ट हेर्छौँ, प्रेरित 10:44 48सम्म, 44 देखि 48सम्म। पत्रुसले यही कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। हेर्नुहोस् है, अब यहाँ माथि के कसको विषयमा कहाँ कसको घरमा बोल्दै हुनुहुन्थ्यो तपाईँले घरमा पढ्नुहोला। तर पत्रुस बोल्दा बोल्दै के भयो, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका तिनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे। यहाँनिर अर्को एउटा अचम्मको कुरा हामीले पायौँ होइन, के भयो? उनीहरूले पहिल्यै वचन सुन्दा सुन्दै पवित्र आत्मा उनीहरूमाथि ओर्लिनु भएर उनीहरू त अन्य भाषामा बोल्न थाले। अब बाँकी के रह्यो? खासमा त उनीहरूले ग्रहण सुन्दा सुन्दै ग्रहण पनि हाम्रो औपचारिक जुन प्रार्थना गरिन्छ नि, आजदेखि प्रभु येशू तपाईँ मुक्तिदाता भने ग्रहण गर्ने, त्यो छ हाम्रो औपचारिकता होइन, त्यो ठिक छ यहाँ। तर सबै ठाउँमा यसरी एउटै तरिकाले काम भएको छैन क्या, फरक फरक तरिका, फरक विषयसँग, फरक व्यक्तिसँग फरक तरिकाले काम भएको कुरा मैले तपाईँलाई बताइराखेको छु। अब यहाँनिर तपाईँहरू कतिजना पानीको बप्तिस्मा लिनु भएको छैन, हेर्नुहोस् है, पवित्र आत्मा तपाईँहरूमा आउन रोक्नुहुन्न, पवित्र आत्माले तपाईँलाई चलाउन केही पनि छैन, केही पनि बेर छैन। तपाईँहरूले पानीको बप्तिस्मा लिने मात्रै पवित्र आत्मा पाउनु होइन, पानीको बप्तिस्मा लिने मान्छेले मात्रै अन्य भाषा बोल्छ होइन। हेर्नुहोस् है, यहाँनिर के भयो? उनीहरू त वचन सुन्दा सुन्दै पवित्र आत्मा उनीहरूमा ओर्लेर आएर त उनीहरू त अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गर्न थालिसक्यो। अब पत्रुस छक्कै, यहुदीहरूमा मात्रै आउँदै थियो पहिला पहिला त, अब अन्य जातिहरू हामी पर्छौँ, हामी त यहुदीहरू होइन है, संसारमा अन्य जातिहरू धेरै छ, यहुदीहरूभन्दा त कति धेरै कति धेरै अन्य जाति छ। यहुदी त लगभग 1 करोड या 10 करोड कति छ जम्मा संसारमा, धेरै छैन यहुदीहरू, बाँकी सबै अन्य जाति हो, सबै अन्य जाति। अन्य जातिहरूमा पवित्र आत्मा ओर्लेर देखेकोले पत्रुसले के भन्यो, अब परमप्रभुको आत्मा नै यिनीहरूले ओर्लिसक्नुभयो भने अब यिनीहरूलाई पानीको बप्तिस्मा दिनदेखि केले रोक्ने? जाऊ यिनीहरूले पानीको बप्तिस्मा दिइहाल येशूको नाउँमा, पवित्र आत्माको बप्तिस्मा भइगयो, अब तिमीहरू यिनीहरूलाई पानीको बप्तिस्मा दियो, सक्यो। हेर्नुहोस् है, अब यो छ है आगोको बप्तिस्मा। अब धेरै कुराहरू छ है, सायद यो खण्ड मैले टिपिनँ के हो, येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको थियो, अघि हामीले पढेन रहेछ, यो सायद प्रेरित 1 अध्यायतिरै छ।
किनभने तिमीहरूले त युहन्नाबाट पानीको बप्तिस्मा मात्रै लिएको थियौ, तर अबको केही दिनपछि तिमीहरूले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा पाउनेछौ भन्नुभएको थियो नि। त्यो प्रतिज्ञा आगोको झिल्का आएर चेलाहरूमाथि घरै भरेर उनीहरू बोलेको कुरा हामीले अध्ययन गरिसक्यौँ है। वचनलाई मैले यति नै आज टुङ्ग्याएँ, किनभने म व्यस्तै थिएँ, हिजो आज पनि एकदमै व्यस्तै थिएँ, धेरै प्रिपरेसन गर्न चाहिँ सकिनँ। यद्यपि एउटा इन्फर्मेसन यसको छ, अझै पानीको बप्तिस्माको लेसन छुट्टै छ, अनि अझै यो गइरहेको होइन पवित्र आत्मा कि पाए कि पाएन भनेर प्रार्थना गर्नु पठाएकोहरू धेरै कुराहरू छ। हामी हेर्दै जाँदाखेरि किन यो जरुरी छ, किन यो गर्नु जरुरी छ भन्दाखेरि नि, यदि हामी त्यो लेभलमा गएन भने हेर्नुहोस् है, पहाडको चर्चहरूमा पनि त्यो छैन, चर्चहरू सेलाउँदै गइराखेकै छ, केही रूपान्तरै छैन, चेन्ज नै छैन। क्रिस्चियन हुनु चाहिँ जार रक्सी नखानु मात्रै हो भने त होइन, हामी त्यसरी मात्रै लिन्छ भने त जार रक्सी नखाने त नन क्रिस्चियन थुप्रो छन् नि। हेर्नुहोस् है, अनुशासनमा जिउने मान्छे चाहिँ क्रिस्चियन हो भन्नु भने हामीभन्दा बढी अनुशासनहरू अन्य जात थुप्रो छ आज। त्यसो हो भने हामी किन क्रिस्चियन भन्दाखेरि मलाई विश्वास गर्नेले मैले गरेको कामहरू गर्छ र मैले गरेको भन्दा ठुला ठुला कामहरू गर्छ। कसले भने? येशू ख्रीष्टले। त्यो कामहरू गर्नको लागि हामी छौँ त। हामी आफै होइन के भन्छ, आफै महादेव कसले दिने वरदान, कसले दिने दान भन्दै बसिरहेछौँ हामी। हेर्नुहोस् है, हामी आफै कहिले हामी सुदृढ हुने र अरूलाई सुदृढ पार्ने हाम्रो जिम्मेवारी चाहिँ त्यो हो क्या। प्रेरितहरूको जग के हो त? प्रेरितहरू विश्वासको जग भने के हो? परमेश्वरले नयाँ करारमा मण्डलीहरूलाई चाहिँ प्रेरितको जगमा स्थापित गर्नुभएको छ। किन प्रेरितको जगमा भनेको? 12 चेलाहरूको प्रेरित हो। यद्यपि यहूदा इस्करियोत मरिगयो, उसको ठाउँमा मतियास नाउँ लेखेको छ। पछि पावल आयो, बारनाबास आयो, सिलास आयो, तिमोथी आयो, कोक आयो, स्तिफनस आयो, धेरै आएको छ। किन? यिनीहरू प्रेरितहरू हुन्। उनीहरूको जगमा सारा संसारभरि सुसमाचार फैलेको कारणले गर्दाखेरि प्रेरितीय सेवकै भेरी भेरी इम्पोर्टेन्ट हुनुको कारण चाहिँ हो। नेपालमा पास्टरी सेवकै धेरै छ, हरेक चर्चमा पास्टर, एल्डर, प्रेरितहरू भन्ने सुनेको छैन अझै पनि। एकजना चाहिँ इटरीमा उहाँको सेवकै छ अरे को नि त, उहाँ नेपालकै हो, को अस्ति ध्रुव शिष्यसँग आउनुभएको थियो, प्रेरित ध्रुव शिष्यसँग, उहाँ पनि प्रेरित अरे भने, तर सुन्नमा चाहिँ आएको थिएन। पास्टर हामी वचन बाइबलमा जम्मा एक ठाउँ पाउँछौँ, एफसी 4:11 पदमा। एल्डरहरू धेरै पटक पाउँछौँ, अगमवक्ता धेरै पाउँछौँ, प्रेरित धेरै पटक पाउँछौँ, तर टोटल नेपालको मण्डलीहरू पास्टरको अन्डरमा छ। हेर्नुहोस् है, राम्रै हो, चलिराखेको छ दुःख सुख, तर टिमवर्क खोइ प्रेरित किन मण्डलीहरू डिप्रेसनमा जान्छ, किन टुटफुट हुन्छ कि भने त्यही हो, नमिल्ने कुरा चाहिँ ब्यालेन्सै मिल्दैन होइन। चुल्हामा भाँडा बसाउँदाखेरि एउटा चुलो अग्लो छ, एउटा होचो छ, भाँडा पल्टी नै हाल्छ है। त्यस कारणले गर्दाखेरि तपाईँ हामी युवा पुस्ताले यो कुरा बुझेर अब केही न केही फर्म त हामी पनि निर्माण गरौँ भन्ने हो क्या, केहीमा त अगाडि बढौँ भन्ने हो है। ल, यो समय हामी प्रार्थना गर्नेछौँ।